यहाँ दसैँ आयो, दसैँ दसैँ।
Hello everyone, welcome to my new vlog. अब चाहिँ दसैँ आउन लाग्यो होइन, त्यो भएर म चाहिँ अझै गाउँ जान ला। तर के गरौँ गाइजहरू, छिटो उठेर निन्द्रै पुगेको छैन।
ल हामी चाहिँ यहाँ घरबाट अब निस्किन लागेको।
अब म चाहिँ रेडी भएँ। अब चाहिँ म जान लाग्यो, मेरो बुजुहरू पनि जान लाग्नु भयो, त्यही भएर बुजुको घर जाने। अहिले ट्याक्सी मगाउनु हुन्छ, अनि त्यसपछि जाने।
ल अब चाहिँ हामी लाग्यो, बाई। पर्दैन। ल अब हामी चाहिँ गयो, जाँदै हो बाटोमा। अब उता सासूको घरमा गएर चाहिँ हामी ट्याक्सीमा जान्छौँ। हामी चाहिँ अब जाँदै हो। ल हाम्रो चाहिँ अब गाडी आयो होइन, गाडीमा जाँदैछौँ। ओस्मा र बाजे अगाडि अट्नु परेन दाइ,
त्यसलाई किच्नु त उसले थिच्ने त्यतिकै यतापट्टि त्यो हो, त्यतापट्टि हो।
जानुस् त, बाजेसँग बस है,
बाजेले छिटो दिनुपर्छ पहिला, बाजेले छिटो
जानु जानु।
मैले बल्ल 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 अस्ति 10,000 थियो, 150 बल्ल बल्ल साट्यो।
उसो
अँ नि
साट्दैन रहेछ।
आज साट्दैन नि यहाँ।
ए
नेपालमा साट्दैन नि।
मजाले अट्दो रहेछ चारजना त। ल हामी चाहिँ लाग्यो।
बोकाएर।
आज म के हो के भयो। ल यहाँ दसैँ आयो, दसैँ दसैँ।
दसैँ।
यहाँ दसैँ लागिरहेको मलाई नि। ल हामी चाहिँ फाइनली बस चढ्यौँ। ओसमा चाहिँ यहाँ सिटमै बस्नु भएको छ। उसको बाजे काका र फुपू। यस्तो जाम छ, अब थानकोटबाट लिएर चढ्छ। ल हामी चाहिँ गयो ओसमा। ल हामी चाहिँ थानकोटको उकालो चढिरहेको छौँ। चिसो चिसो छ आज मौसम। ओसमा चाहिँ निदाउन लाग्नु भएको छ। बल्ल मलैको पुल आइपुग्यो। ल हामी त ढिलो भएर खाना गरेको चाहिँ बनाएन भिडियो है। हामी चाहिँ यसरी ओसमा गाडी आएछ साइडमा, खाना खाएको चाहिँ भिडियो बनाउनै भ्याएन।
रोकेको ठाउँमा खाना मिठो हुन्न भनेर तल आएर खाथ्यौँ, त्यही भएर।
फाइनली म चाहिँ आरुघाट आइपुगेँ।
यो चाहिँ बुढी गण्डकी आरुघाटको। ल गोर्खा र धादिङ चाहिँ यसरी छुटेको छ है। अब यो पुल कटेपछि चाहिँ गोर्खा, उता पार चाहिँ धादिङ। अब फाइनली हामी चाहिँ आइपुग्यो आरुघाट। अब बजारको घरमा चाहिँ कोही हुनुहुन्न, त्यही भएर अब हामी चाहिँ माथिमा जान्छौँ अर्को गाडीमा। ल हामी चाहिँ फाइनली आइपुगे। ल हामी चाहिँ धादिङ बजार आइपुग्यो। यस्तो जाम छ, हामी त्यतिकै बसिरहेछौँ, त्यही भएर। उसमा त हाम्रो क्यामेरामा अट्दै अट्दैन भने अग्लो भएर। ल है गाइजहरू, हामी चाहिँ गाडीमा आएर यहाँ यसरी बसिरहेछौँ। उसमा चाहिँ यहाँ सबजना आफ्नै तालमा छन्। यहाँ एउटा हिरो ओ हिरो। ल हामी चाहिँ गाडी नआएर होइन बसिरहेछौँ। उसमा चाहिँ आइसक्रिम खान मन लागेर काकाको आइसक्रिम चोरी चोरी खाछ। अनि यसो चटपट खाम भनेर आएको होइन। हामी चाहिँ गाडी कुर्दा कुर्दा वाक्क भएर आरुघाटको चटपट पनि चाखदिउँ न। दुईजना चाहिँ यहाँ आइसक्रिम खानलाई झगडा परिरहेछ, काका र छोरी।
हामीलाई चाहिँ गाडी नपाएर हामीहरू चाहिँ ट्र्याक्टरमा गइरहेछौँ,
ट्र्याक्टर होइन, फोर व्हील हो के।
फोर व्हिलमा गइरहेछौँ।
हामी चाहिँ यहाँ बसेको छौँ होइन, यहाँ बुजु हुनुहुन्छ, तर अरूहरू चाहिँ सबै पछाडि बसेका छन् उभिएर।